नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पेशोक न्युज, सत्य अनि निष्पक्ष खबरको साथ।
नमस्कार, सम्पूर्णमा जय गोर्खा। आज 12 जनवरी 2025 को दिन गोरामुमो केन्द्रीय कार्यालयमा गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समितिको एउटा बैठक बसियो, एउटा बैठक डाकिएको थियो र वर्तमान राजनैतिक स्थितिलाई हेर्दाखेरि जुन एउटा गोर्खाहरूको विषय लिएर वर्तमान दिल्लीमा केन्द्र सरकारले गोर्खाहरूको यो लामो माग विषय लिएर जुन एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुराहरू छ, यो विषयलाई लिएर एउटा चाँडै नै एउटा त्रिपक्षीय वार्ताको ढोका खोल्ने कुराहरू अहिले आएर विभिन्न सञ्जाल मिडिया मार्फत तपाईहरुले देखिरहनु भएको छ। र यसमा हामी केन्द्र सरकारद्वारा चलाइएको यो पाइलालाई हामी स्वागत जनाउँदछौँ र हामी आशा गर्छौँ कि चाँडोभन्दा चाँडो अब ढिलाइ नगरिकन गोर्खा जातिलाई लिएर, यो माटोलाई लिएर, हाम्रो मागलाई लिएर हामीले चाँडै नै न्याय पाउने हामीले एउटा आशा राखेका छौँ। र साथसाथै यस पहाडमा विभिन्न राजनैतिक दलहरूले को चलखेलहरू पनि हामी देख्न पाउँदैछौँ। आज आएर जुन चाहिँ यो त्रिपक्षीय वार्ताको ढोका खोलिँदाखेरि उनीहरूको अन्य राजनैतिक दलहरूले पनि जुन प्रकारको चलखेल गर्दैछ, हामी उहाँहरूलाई पनि यहाँबाट आजको दिनमा तपाईहरूलाई पनि हामी यहाँबाट अनुरोध गर्छु कि विगतको दिनमा जस्तो आफ्नो स्वार्थी राजनैतिक रोटी सेकाउने राजनीति मात्र नगरिदिने, षड्यन्त्र नगरिदिने, यो गोर्खा जातिको घाममा आङमा फेरि घाम लाग्न आँट्दा फेरि तपाईहरू छाया भएर, परछाई भएर, कालो बादल भएर आज यो आउँदो भविष्यलाई लिएर खेलबाड नगरिदिने हामी तपाईहरूलाई यहाँबाट निवेदन गर्दछौँ। र साथसाथै यो 29 तारिकको दिन गोर्खा पिता अतुल्य आपा श्रीमान महामहिम सुभाष घिसिङज्यूको जुन चाहिँ समाधि निर्माण भइरहेको छ, समाधि निर्माण समितिद्वारा यो युद्ध स्तरमा यो कार्य चलिरहेको तपाईँ हामीले देख्न पाइरहेको छौँ। र यसको निम्ति एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा मोर्चाको एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा भातृ सङ्गठनको हैसियतमा सम्पूर्ण गोर्खे जाति दाजुभाइहरूलाई र यो पहाडमा बसोबासो गर्दै आउनुभएका अन्य समुदायका दाजुभाइहरूलाई पनि हामी यहाँबाट 29 तारिकको दिन तपाईँहरूलाई पनि हामी मन्जु चिया बगान जहाँनिर मन्जु पार्क स्थित जहाँनिर हाम्रा अतुल्य गोर्खा सम्पूर्ण पहाडवासी मात्र नभएर सम्पूर्ण भारतभरि छरेर बसेका सम्पूर्ण गोर्खाहरूका गोर्खे पिता श्रीमान महामहिम श्रीमान सुभाष घिसिङज्यूको जुन चाहिँ एउटा समाधि निर्माण भइरहेको 29 तारिकको दिन उहाँको पुण्यतिथिमा जुन दिन उहाँको त्यो समाधिको निर्माण कार्यको अन्तिम दिन उहाँको त्यो उद्घाटन हुनेछ। हजुरहरू सम्पूर्णलाई हामी स्वागत जनाउँदछौँ। धन्यवाद। जय गोर्खा, जय भारत।